सबैमा हार्दिक अभिवादन चढाउन चाहन्छु। विशेष गरी इस्टर तथा गुड फ्राइडेको शुभकामना पनि दिन चाहन्छु। र आज म इस्टर र गुड फ्राइडे के हो यसको बारेमा छोटकरीमा राख्न गइरहेको छु। बाइबलमा लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि यो पद चाहिँ हामीले येशू ख्रीष्टको जन्मोत्सव क्रिसमसको बेलामा पनि धेरै प्रयोग गर्छौँ र त्यसको सँगसँगै गुड फ्राइडे र इस्टरमा पनि यसको उत्तिकै सान्दर्भिकता छ। परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो र एउटा सुन्दर बगैँचामा राख्नुभयो। पछि मानवले पाप गरेको कारणले त्यस बगैँचाबाट निस्किनु पर्यो र अनन्त मृत्युको मुखमा जानु पर्यो। त्यसबाट जोगाउनको लागि, बचाउनको लागि, उद्धार गर्नको लागि परमेश्वरले प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो र उहाँ यस संसारमा रहँदा पापरहित जीवन व्यतीत गर्नुभयो र 3 वर्षसम्म स्वर्गको राज्यको प्रचार गर्नुभयो र अन्तमा उहाँको मृत्यु भयो। उहाँलाई क्रुसमा झुन्ड्याएर मारियो र त्यो शुक्रबारको दिनमा भएको थियो र त्यसै दिनलाई गुड फ्राइडे भनेर पछि त्यो प्रचलनमा आयो। र एकजना व्यक्ति, असल व्यक्ति, पाप नगरेको व्यक्ति मरेको दिन कसरी गुड फ्राइडे हुन सक्छ भन्ने जिज्ञासा धेरैमा हुन सक्छ। वास्तवमा प्रभु येशू यस संसारमा हुँदा उहाँले थुप्रै दाबीहरू गर्नुभएको थियो। उहाँको कारणले धेरैका रोगहरू निको भएका थिए र अपाङ्गता निको भएको थियो, मृतकहरू पनि बौरी उठेका थिए र उहाँले आफू नै बाटो, सत्य र जीवन भएको कुरा पनि दाबी गर्नुभएको थियो। र गुड फ्राइडेको दिनमा उहाँलाई क्रुसमा चढाएर मृत्युदण्ड दिइयो र यो चाहिँ अति महत्त्वपूर्ण काम थियो। यदि येशू प्रभु नमर्नु भएको भए उहाँले गरेका दाबीहरू र उहाँले गरेका कामहरू परमेश्वरबाट आएका हुन् भन्ने कुरा प्रमाणित गर्न सकिने थिएन। किनभने सबैको पाप क्षमा गर्नको लागि, सबै मानिसलाई उद्धार र मुक्ति दिनको लागि एकजना निष्खोट पापरहित व्यक्तिको बलिदानको आवश्यकता थियो। बाइबलमा पुरानो करारमा पाप र त्यसका क्षमाका विधिहरू दिएका छन् र पुरानो करारमा धेरै पटक येशू ख्रीष्टको बारेमा भविष्यवाणीहरू, अगमवाणीहरू छन् र जहाँ उहाँ निष्खोट बलिको रूपमा बलिदान हुने र उहाँकै बलिदानबाट सारा संसारले उद्धार र मुक्ति पाउने कुरा उल्लेख गरिएको छ। यही सिलसिलामा येशू प्रभु क्रुसमा मर्नुभयो र त्यो दिनलाई गुड फ्राइडे भनेर मानिन्छ। उहाँ मरेर यस संसारबाट बिदा भएर जानुभएको भएदेखि आज हामीले उहाँलाई सम्झिने थिएनौँ, मानिसको मुक्ति र उद्धारको काम पनि पुरा हुने थिएन। तर अलौकिक रूपमा त्यसभन्दा अगाडि र त्यस पछाडि अरू कोही पनि त्यस्तो नभएको प्रकारले येशू ख्रीष्ट मरेको तेस्रो दिनमा मृतकबाट बौरी उठ्नुभयो। उहाँ जीवित हुनुभयो र 40 दिनसम्म यही संसारमा विभिन्न मानिसकोमा भेट्नुभयो, देखिनुभयो, उनीहरूसँग बसेर कुराकानी गर्नुभयो, उनीहरूसँग खानुभयो, उनीहरूसँग हिन्डुल गर्नुभयो। धेरै मानिसले येशूलाई पुनरुत्थानपछि पनि देखे र अन्तमा उहाँ स्वर्गमा उचालिनुभयो र त्यस बेला पनि थुप्रै प्रत्यक्षदर्शीहरूको अगाडिबाट येशू ख्रीष्ट आकाशतर्फ बादलमा छोपिएर जानुभयो। र एक दिन प्रभु येशू फेरि यस संसारमा त्यसरी नै आउँदै हुनुहुन्छ र उहाँको पहिलो आगमन मुक्ति र उद्धारको लागि थियो र दोस्रो आगमन न्यायको लागि हुनेछ। र आज प्रभु येशूले सबै मानिसलाई बोलाउन चाहनुहुन्छ उहाँमाथि विश्वास गर्न र सित्तैमा पाइने मुक्ति र क्षमा ग्रहण गर्नलाई। मित्रहरू, यहाँहरूले पनि येशू ख्रीष्टलाई विश्वास गरेर उहाँलाई आफ्नो मुक्तिदाताको रूपमा र प्रभुको रूपमा आफ्नो हृदयमा ग्रहण गर्नुहुन्छ भने आज नै तपाईँले पनि अनन्त जीवन प्राप्त गर्नुहुन्छ, स्वर्ग प्राप्त गर्नुहुन्छ। गुड फ्राइडे र इस्टरको मुख्य सन्देश नै यही हो, सारा संसारका सबै मानिसहरूलाई सित्तैमा मुक्ति र उद्धार दिनको लागि येशू प्रभु निर्दोष व्यक्ति भएर पनि क्रुसमा मर्नुभयो अनि तेस्रो दिनमा मृत्युबाट बौरी उठेर सबै शक्तिहरूभन्दा माथि, सबैभन्दा उच्चमा उहाँ जानुभयो र आज उहाँको नाउँमा सबैलाई मुक्ति छ। जस्तो सुकै पापी, जस्तो सुकै अधर्मी र जस्तो नराम्रो अवस्थामा भएको व्यक्ति पनि येशू ख्रीष्टमा विश्वास गरेर मुक्ति र क्षमा प्राप्त गर्न सक्दछ।